www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म श्याम हरि शिवभक्ति र यहाँलाई अवगत छ, फिल्मी कुरा टिभीमा हामी ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक र विचार उत्तेजक कुराकानी गर्ने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग रोचक कुराकानीका लागि हुनुहुन्छ नवनायक दीपक ढकाल, जसको चलचित्र माघ 28 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ र उक्त फिल्मको नाम हो लेक साइड। यसअगाडि सुब्बा सापमा पनि उहाँले अभिनय कला देखाइसक्नु भएको छ र उहाँसँग कतिको रोचक कुराकानी गर्न म सक्छु होला त हेरौँ। दीपकजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। फिल्मी कुरा टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार दीपक ढकालको नमस्कार।
दीपक ढकाल नाम त बडो राम्रो पनि छ, गजबको पनि छ, नाम अनुसारको मान्छे पनि राम्रो हुनुहुन्छ होइन, र कोट प्यान्टमा टक्क हुनुहुन्छ। के हो यो विवाहका लागि चाहिँ हुन्छ नि सिजन जुर्या जस्तै कोट प्यान्टमा देखिँदाखेरि बेहुलो हुने रहर जागे जस्तो लाग्छ नि त।
के भन्नु, बेहुलो त अब हुनु पनि पर्ला कुनै बेला होइन, अझ अलिकति समयले अब उमेरले अझै परिपक्व भएको छैन जस्तो लागिरहेछ। अब आज अलिकति प्रेस मिट छ हाम्रो लेक साइडको, त्यही भएर अलिकति त्यस्तो सजिएर आएको नि त।
अनि दारी पनि टक्क यो पाल्या हो कि काट्नु नभ्या हो कि खास के हो?
यो यस्तो काट्न नभ्याएको होइन, दारी काट्ने समय जसलाई नि मिल्छ होइन, अलिकति लुक्स वाइज जाउँ भनेर दारी चाहिँ खै किन किन मैले आजसम्म ब्लेड लगाएर दारी फालेको छैन। दारी जुङ्गा चाहिँ म पालि नै रहेको छु। अब अगाडि दिनमा पनि अब हेरौँ सिनेमाको अब कथा के कस्तो हुन्छ त्यही अनुसार अब आफ्नो आफूमा डिपेन्ड पर्छ।
पछिल्लो समय त अब लेडिजहरू यो कतिपयलाई दारी भएको केटा पनि मनपर्छ अरे होइन, यसर्थ वाउ दीपक कति सेक्सी देखिएको हो, दारी त होइन पुरा छ त भनेर केटीहरूले कतिको भन्छन्।
होइन, यस्तो छ, मैले मेरो फ्यानहरू जति भेटाएको छु होइन, उहाँहरूले मेरो फर्स्ट लुकमा चाहिँ दारीलाई चाहिँ एकदम फर्स्ट प्रायोरिटी दिनुहुन्छ क्या, दारी चाहिँ एकदम मन पराउनुहुन्छ होइन। उहाँहरूले मन पराएर पनि हो, प्लस म आफूलाई पनि राम्रो लाग्छ दारी चाहिँ है, दारी जुङ्गा, त्यही भएर पनि पालिरहेको छु। समग्रमा सबैले मलाई राम्रै भनिराख्नु भएको छ दारी जुङ्गाको चाहिँ प्रतिक्रिया।
विशेष गरिकन लेडिजहरूले चाहिँ वाउ सेक्सी दीपक कतिको भनेका छन् कि?
त्यो चाहिँ अब भनिराख्नु भएको छ होइन धेरैले मलाई अब फेसबुकदेखि लिएर फेसबुक पेज भेट हुँदादेखि लिएर हरेक ठाउँमा म जाँदा प्रोग्रामहरूमा इभेन्ट्समा जाँदाखेरि मलाई त्यो रेस्पोन्स आइरहेको हुन्छ। तपाईँको दारी चाहिँ हो कि भन्ने एउटा त्यो ठेगो नै राखेर मलाई भन्नुहुन्छ। मलाई खुसी लाग्छ जस सबैजनाले त्यो रेस्पोन्स दिइराख्नु भएको छ मेरो दारीको चाहिँ। अझ प्रायोरिटी चाहिँ म लेडिज साथीहरूलाई म त्यो thanks पनि दिन चाहन्छु, किनकि मलाई जे देख्नु भएको छ त्यो सही मूल्याङ्कन गरिदिनु भएको छ, त्यसको लागि thanks.
अब यो उमेर भनेको चञ्चले उमेर, जोसको उमेर होइन, युवा जोस छ। लेडिजहरूसँग चाहिँ जस्तो च्याटिङ हुन्छ नि, कस्ता प्रकारका च्याटिङ हुने गर्छन्?
अब यस्तो छ, च्याटिङ त म लेडिजहरूसँग जेन्ट्सहरूसँग सबैसँग गर्छु होइन। म त्यस्तो धेरै अब छाडामा बोल्दिनँ होइन, मलाई त्यो पनि आउँदैन। नर्मली हाम्रो अब साथीहरूले फेसबुकदेखि लिएर जहाँ तै होइन मसँग बोल्नु खोज्नुहुन्छ, म राम्रो रेस्पोन्स दिन्छु म सबैलाई। उही हो, हाई हेलो यताउता हो होइन। म त फर्स्टमै सोधिहाल्छु नेपाली सिनेमालाई कतिको माया गर्नुहुन्छ भनेर सोध्छु होइन, त्यो रेस्पोन्स पनि बुझ्छु मैले। त्यही नर्मल कुराकानी हुन्छ, त्यस्तो धेरै अरू I'm vast deeply चाहिँ म त्यस्तो कुरा हुँदैन, मेरो पर्सनल कुराहरू पनि म त्यति सेयर गर्दिनँ, सर्फेसली कुराहरू भइरहेको हुन्छ।
अब हेर्दाखेरि त लक्का जमान हुनुहुन्छ, ज्यान छ होइन, यो हातमा लगाएको यो सलमान खानको स्टाइल चोरे जस्तो लाग्छ नि मलाई, के हो खास यो?
यो यस्तो छ, समग्रमा भन्नुपर्दा सलमान खानको स्टाइल भन्दा नि म आफूलाई मन परेर लगाएको यो ब्रासलेट है। अब यस्तो छ, हुन त अब हाम्रो नेपालमा इन्डियामा यो कमन भइसक्यो यस्तो स्टाइलको ब्रासलेटहरू, तर म सलमान खानको म फ्यान भएर लगाएको चाहिँ होइन, म आफ्नो एउटा सोखले लगाएको। जस्तै हाम्रो अब नेपालमा आर्यन दाईले लगाउनुहुन्छ, सुनेको छु आर्यन दाई चाहिँ अब हाम्रो सलमानको फ्यान हुनुहुन्छ अरे भनेर लगाएको। म पनि अब आर्यन दाईको फ्यान हो, जीवन दाईको फ्यान हो, तसर्थ पनि मलाई केही हदसम्म यो लगाएँ होला। हजुर,
फिल्ममा तपाईँलाई नायिका उचाल्ने सिन त परेको कि छैन खास यो?
नायिकालाई उचाल्ने सिन परेको छ। मैले अब मेरो फर्स्ट मुभी मेरो मान्छेमा सगुन साईलाई धेरै उचालेको छु मैले है। अनि त्यसपछि एकदम त्यस्तो मलाई गाह्रो फिल हुँदैन। अनि मैले चलचित्र सुब्बासामा पनि वर्षा शिवाकोटीलाई उचाल्नुपर्ने सिनहरू छ। The first cinema भन्दा पनि एउटा म्युजिक पार्टमा गीत सङ्गीतमा त्यो मैले उचालेको छु।
अब तपाईँले साना काठीका नायिकालाई त उचाल्नु भएको छ, नेपालमा त्यस्ता नायिका नि छन् जो मोटा छन्, अग्ला छन् होइन, हाइट वेटले गर्दा पनि कुन नायिकालाई चाहिँ उचाल्न गाह्रो गाह्रो पर्ला जस्तो होइन यसो सोच्दाखेरि पनि?
होइन, यस्तो छ, त्यो सोचाइ मलाई आउँदै आउँदैन, किनकि यार अब यस्तो हट्टाकट्टा ज्यान छ, जिम सिम गइन्छ होइन, अब जिममा गएर 100 केजी उचालिन्छ भने 50 केजीको नायिकालाई उचाल्न खासै मलाई गाह्रो हुँदैन जस्तो लाग्छ।
अब हेर्दै जाउँ भोलिको दिनमा अब गाह्रो पर्ला नपर्ला होइन। अब नायिकाहरू पनि आफू कसरी उचालिनुपर्छ भन्ने उहाँहरूलाई पनि त्यो आइडिया थाहा छ। एउटा नायकलाई आफ्नो पियरलाई कसरी एउटा कम्फर्टेबल तरिकाले उचालिनुपर्छ नि उहाँहरूलाई पनि पक्कै नलेज हुन्छ होइन। त्यसो नायिकाहरूलाई उचाल्दा गाह्रो फिल होला जस्तो चाहिँ मलाई लाग्दैन।
प्रियंका कार्की यसो सोच्नु भयो होला नि, कल्पना गर्नु न।
प्रियंका कार्की होइन, बरु रेखा दिदीलाई उचाल्दा चाहिँ गाह्रो हुन्छ कि जस्तो लाग्छ है। अब हुन त रेखा दिदीसँग काम गर्ने एउटा मौका त मिलेको छैन, उहाँ त मभन्दा धेरै सिनियर पनि हुनुहुन्छ। अब उहाँसँग एउटा पियरमा काम मैले पक्कै गर्न पाउँछु पाउँदिनँ आफ्नो ठाउँमा छ, भोलिको दिनमा थाहा हुनेछ। कता यसो सोच्दाखेरि चाहिँ रेखा थापालाई चाहिँ उचाल्दा गाह्रो हुन्छ कि भन्ने त्यो फिल हुन्छ। हेर्दै जाउँ।
तपाईँलाई चाहिँ बेसिकली कस्तो खालका मुभी गर्न मन लाग्छ? अहिले त अब अफर आएका फिल्म जे छन् त्यसमा तपाईँले सहज स्वीकार गरेर खेलिरहनु भएको छ, तर अब अलिकति होइन डिपली जाँदाखेरि अब यो क्षेत्रलाई नै चुज गरिरहँदाखेरि चाहिँ अब यसरी जान सक्यो भने चाहिँ राम्रो हुन्थ्यो, यो टाइपका मुभी गर्न पाए चाहिँ मेरो पनि करियर केही हुन्थ्यो कि, केही सोच्नु भएको छ?
पक्कै पनि मैले त्यो बारेमा मैले धेरै पनि सोचेको छु होइन। मैले अहिलेसम्म चारवटा सिनेमामा काम गरेँ। चारवटा सिनेमामा मेरो फरक फरक क्यारेक्टर छ। फर्स्ट मुभीमा मैले एउटा लभर बोयको मैले भूमिका निर्वाह गरेको छु। दोस्रोमा एउटा फ्यामिली ड्रामा मुभी छ सुब्बा साहब, एउटा बाउ छोराको घरभित्र घट्ने घटनाको त्यो देखाइएको छ होइन। आफ्नो छोराले बाबुआमाप्रति गर्ने एउटा जिम्मेवारी कसरी निर्वाह गर्नुपर्छ भन्ने त्यो पनि मैले एउटा भनौँ न छोरा बनेर एउटा सन्तान बनेर मैले त्यो काम गरेको छु। एउटा मैले फुर्के भन्ने मुभी गरेँ, मेरो आउँदैछ जेठमा। त्यो चलचित्रमा काम गर्दा चाहिँ मलाई निकै रमाइलो भएको थियो। एउटा क्यारेक्टरमा म डुबेर म काम गरेको थिएँ, त्यसमा म एउटा नायक भन्दा पनि क्यारेक्टरमा मैले डुबेर काम गरेको थिएँ र क्यारेक्टरमा डुबेर काम गर्दा निकै मजा आउँदो रहेछ अरूमा भन्दाखेरि होइन। त्यसमा चाहिँ अब आफ्नो हिरोपन्थी देखाउन पाइँदैन, एउटा आफ्नो स्टोरीले के मागेको छ क्यारेक्टरमा डुबेर काम गर्दा निकै मजा आउँदो रहेछ। अब त अहिले चाहिँ हाम्रो अब लेक साइड रिलिज हुन लागेको लेक साइडमा चाहिँ म एउटा फ्रेन्डसिप मैले निर्वाह गरेको छु चलचित्र लेक साइडमा। एउटा जीवन लुइटेल र म एकदम मिल्ने साथी हुन्छौँ, एउटा फ्रेन्डसिप देखाएको छु। मेरो चलचित्र लेक साइडमा चाहिँ लभर सबर केही पनि छैन, म लभर बोय हुँदिनँ, म एउटा फ्रेन्डसिप मैले निर्वाह गरेको छु। समग्रमा भन्नुपर्दा अब कलाकार भइसकेपछि त होइन अभिनयहरू अब सबै टाइपको गर्नुपर्छ। मैले यो गर्छु त्यो गर्छु भनेर रोज्नु हुँदैन, आफू एउटा सबै चिजमा एउटा अब्बल हुनुपर्छ। अब म चाँडै नै एउटा अब म एक्सन मुभीमा पनि जाँदैछु, काम गर्नु पऱ्यो है, आफूले मात्र रोजेर हुँदैन। तर पनि एउटा लभर बोयको भूमिकाको केटा चाहिँ अलिकति सजिलोसँग निर्वाह गर्छु कि भन्ने मलाई त्यो फिल छ है। तर त्यो रियल लाइफमा भएर चाहिँ होइन है, दर्शकहरू नझुक्किनु होला।
दिपकजी, अब यो जस्तो नायक अथवा खलनायक भएर प्रस्तुत भइरहँदाखेरि कलाकारले जुनसुकै पनि क्यारेक्टरको भनौँ न त्यो चरित्रलाई न्याय दिने हिसाबमा कथाले मागेअनुसार प्रस्तुत हुने यो मामलामा तपाईँलाई यदि एउटा ब्याड खालको क्यारेक्टर जसले नायिकालाई रेप गरेको होस् यस्तो खालको आयो भने के गर्नुहुन्छ तपाईँ, स्वीकार्नुहुन्छ यसलाई?
अब यस्तो छ, अब त्यसमा पनि एउटा स्टोरी हेरेर हुन्छ होइन। म फुल्ली अब सुरुदेखि लास्टसम्म सिनेमाको होइन स्टार्टिङदेखि अन्त्यसम्म एउटा खलनायक भएर चाहिँ म पक्कै पनि काम गर्दिनँ होला होइन, किनकि मेरो पनि एउटा उद्देश्य छ, एउटा वे छ होइन। मैले सकेसम्म म आफूलाई पोजिटिभ क्यारेक्टरमा मैले काम गर्नेछु होइन, त्यही नै सोचेको छु मैले होइन। अब खलनायक भएर चाहिँ अब काम गर्ने सोचाइ अहिलेसम्म छैन, सायद गर्दिनँ पनि होला होइन। तर अब
यदि खलनायकको रोल आयो भने नायिकालाई रेप गर्न तपाईँ रेडी हुनुहुन्छ कि रेडी हुनुहुन्न?
होइन, सुरुमा नायिकालाई रेप गरेर पछि त्यो नायिका आफ्नो पियर भएर नै होइन जान्छ भने चाहिँ अब सम्भवतः गरिएला पनि होइन। अब त्यो सुरुबाटै खलनायक भएर एउटा भनौँ न हिरोको एन्टी भएर चाहिँ म प्रस्तुत हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हेरौँ, काम गर्दै जाउँ के हुन्छ समय परिस्थिति अनुसार होइन, दर्शकहरूको डिमान्ड के हुन्छ, दिपक ढकालबाट के अपेक्षा राख्नुहुन्छ दर्शकहरूले होइन। अब म त मेरो त अहिले स्टार्टिङ फेज छ, भोलि दिपक ढकाललाई यस्तो रूपमा हेर्न पाए हुन्थ्यो भन्ने जुन एउटा दर्शकहरूको डिमान्ड हुन्छ नि, म त्यो डिमान्ड अनुसार हिँड्ने, म यो गर्छु त्यो गर्छु भन्दा पनि दर्शकहरूको अब मन त सन्तुष्टि पार्नु पऱ्यो नि त, म आफ्नो मात्र मन सन्तुष्टि पारेर भएन होइन, त्यो मेरो त्यो सोचाइ छ।
तपाईँलाई चाहिँ बेसिकली नेपालका कुन नायकहरूको काम हुनु, उहाँहरूको त्यो प्रेरणाबाट पनि एक खालको अगाडि बढ्नका लागि ऊर्जा मिल्छ नि, कुन नायक हुनुहुन्छ त्यस्तो?
अब यस्तो छ, मेरो मैले सम्भवतः मैले एकजनाको मात्र पनि म नाम लिँदिनँ होइन। अब सिनेमा हेरेर भन्दा पनि जो आफ्नो सिनेमामा जुन आफ्नो एउटा सिनियर आर्टिस्ट हुनुहुन्छ उहाँबाट धेरै प्रभावित भइँदो रहेछ। मैले चलचित्र मेरो मान्छे गर्दाखेरि मैले हाम्रो अब कलाकार होइन, हाम्रो गणेश उप्रेतीसँग मैले काम गरेँ मेरो मान्छेमा, त्यतिखेर मैले उहाँबाट धेरै कुरा सिक्ने मौका पाएँ। त्यसपछि मेरो सेकेन्ड चलचित्र सुब्बा साहब, सुब्बा साहबमा त सबै होनहार आर्टिस्टहरू हुनुहुन्छ, सरोज खनाल, गौरी मल्ल, जीवन लुइटेल।
उहाँहरूको काम मलाई धेरै नै मन पर्यो, उहाँहरूबाट मैले धेरै कुरा सिकेँ र जुन कुराहरू मैले उहाँबाट सिकिरहेको छु विगतका अब आउने चलचित्रहरूमा पनि मैले त्यो फलो गरिरहेको छु र गर्ने पनि छु होइन। जुन मैले मेरो मान्छे काम गर्दाखेरि मैले जुन नयाँ कुराहरू सिकेँ त्यसलाई चाहिँ मैले अब पछिल्ला चलचित्रहरूमा त्यसलाई युटिलाइज गर्दै आइरहेको छु। अब जीवन लुइटेलबाट पनि मैले धेरै कुराहरू सिकेँ होइन, हरेक चिजहरू उहाँबाटै प्रभावित भएर नै म यो क्षेत्रमा चाँडै पाइला टेकेको हो है। तसर्थ उहाँहरूबाट मैले धेरै कुरा सिकेको छु र मैले सही युटिलाइज पनि गरिरहेको छु आजसम्म। र मैले अब जुन मेरो अब चलचित्र सुब्बा साहब हेर्नुभयो, दर्शकहरूले कतिपय राम्रो भन्नुभयो होला, कतिपय नराम्रो पक्ष देख्नुभयो होला होइन। प्लिज प्रतिक्रिया चाहिँ दिइराख्नु होला। मैले तिन चिजहरूलाई औँलाउँदै म आगामी दिनहरूमा एउटा पर्फेक्ट कलाकार बन्ने टार्गेट लिएर म एउटा हाम्रो फिल्म इन्डस्ट्रीमा म आएको छु। म फिल्म इन्डस्ट्री छोडेर कहीँ पनि जाँदिनँ, म यही क्षेत्रमा एउटा स्थापित हुने म उद्देश्यले आएको छु।
अब लेक साइड रिलिजको क्रममा छ, आम अडियन्सलाई के भन्न चाहनुहुन्छ यति बेला हेरिरहने व्यक्तित्वलाई?
समग्रमा लेक साइड भन्ने बित्तिकै अब यो जसले पनि बुझ्न सक्छ होइन। एउटा लेक साइड भनेपछि एउटा ओल्ड फेमस प्लेस हो जस्तो लाग्छ मलाई, किनकि नेपालमा बस्ने होस् चाहे अमेरिकामा बस्ने होस् चाहे जहाँ तहीँ बस्ने होस्, लेक साइड भनेपछि नेपालको पोखरा भन्ने बुझ्छ जस्तो लाग्छ मलाई होइन आम मान्छेले। अझ कतिपय त अब नेपालीहरूले त लेक साइड भनेपछि बुझिहाल्नुहुन्छ होइन। कतिपय मान्छेहरू त्यहाँ जानुभयो होला, दर्शकहरू जानुभयो होला लेक साइड घुम्नलाई वरिपरि। लेक साइड भनेपछि त्यो टाइटल नै एकदम दमदार छ। तसर्थ पनि दर्शकहरूको मन तान्छ जस्तो लाग्छ मलाई। अब लेक साइड भनेपछि एउटा वरिपरि लेक साइडको वरिपरि घट्ने विविध घटनाहरू, एउटा त्यहाँको एउटा कल्चर, त्यहाँको एउटा माउन्टेन, ताल तलैया, हरेक चिजहरू त्यहाँको सिस्टमहरूलाई राम्रोसँग क्याप्चर गरेको छ। हामीले त्यहाँको राम्रो राम्रो चिनारीहरूलाई, सिनहरूलाई लिएको छौँ। त्यही सिनहरूमा, त्यही ठाउँमा एउटा रङ रोगन भर्ने हामी कला मार्फत हामी कलाकारले रङ रोगन भर्ने काम गरेका छौँ। तसर्थ पनि लेक साइड चलचित्र राम्रो बनेको छ। एउटा फ्यामिली ड्रामा देखाइएको छ। लेक साइड भनेपछि सबैजना मान्छे घुम्न जान्छन्, रमाइलो गर्छन् त्यहाँ होइन, तर त्यहाँको एउटा भित्र पारिवारिक माहौल के कस्तो छ भनेर कसैलाई पनि थाहा हुँदैन। हामी सर घुम्न जान्छौँ, बाहिर हामी गेस्ट हाउसमा बस्छौँ, रमाइलो गर्छौँ, तर त्यहीँ बस्ने एउटा सेटल भएर बसेको मान्छेको त्यहाँको दैनिक जीवनयापन के कस्तो छ, त्यहाँको एउटा स्ट्रगल फेज के कस्तो छ, त्यसलाई राम्रोसँग उठाइएको छ। एउटा यस्तो क्यारेक्टर छ त्यहाँ, एउटा तपाईँको सिङ्गर बन्नको लागि धेरै स्ट्रगल गर्छ, एउटा म्युजिक क्षेत्रमा माथि उठ्नको लागि धेरै स्ट्रगल गर्छ र उसको एउटा आफ्नो गार्जेनको रूपमा कोही पनि हुँदैन। त्यतिखेर उसलाई एउटा साथीको धेरै ठुलो एउटा भूमिका रहन्छ, साथीले धेरै ठुलो भूमिका गर्छ, उसलाई हेल्प गर्छ। त्यो क्यारेक्टरलाई एउटा उतार चढावहरू धेरै आउँछ। त्यो क्यारेक्टर चाहिँ हाम्रो जीवन लुइटेलले निर्वाह गर्नुभएको छ र जीवन लुइटेललाई चलचित्र लेक साइडमा जहाँ कहीँ अप्ठ्यारो पर्दाखेरि एउटा परिवारदेखि लिएर हरेक चिजमा मैले साथ दिएको छु, अप्ठ्यारो पर्दा म उपस्थित हुन्छु। त्यो क्यारेक्टर चाहिँ मैले निर्वाह गरेको छु चलचित्र लेक साइडमा। समग्रमा चलचित्र लेक साइड राम्रो बनेको छ। अब माघ 28 गते रिलिज हुँदैछ।
र अन्तिममा यो कुराकानी यहाँलाई कस्तो लाग्यो?
मलाई निकै नै रमाइलो लाग्यो है, फिल्मी कुरा टिभीसँग काम हाम्रो के अरे इन्टरभ्यू दिन पाउँदाखेरि रमाइलो लाग्यो। सबै दर्शकहरूले पनि यो फिल्मी कुरा टिभीलाई सब्सक्राइब गरिदिनु होला, आगामी दिनहरूमा पनि माया गरिदिनु होला। निकै नै रमाइलो लाग्यो, छोटो मिठो कुराकानी गर्न मौका पाइयो। कुनै बेला एउटा सुब्बा साहबको छोरा बनेर आए त कहिले एउटा लेक साइडको ठिटो बनेर आएको छु चलचित्र लेक साइडमा। यो कुरामा यो फिल्मी कुरा टिभी मार्फत एउटा जानकारी दिन चाहन्छु दर्शकहरूलाई। समग्रमा माघ 28 गते फेब्रुअरी 10 एउटा भ्यालेन्टाइन डेको अवसर पारेर चलचित्र लेक साइड रिलिज हुँदैछ। कपाल भएर हुन्छ, एउटा पारिवारिक फिल्म छ होइन, कपाल पनि भएर तपाईँहरू जान सक्नुहुन्छ। एउटा ड्याड मम सबैजना, आफ्नो बुवा आमा सबैजनासँग, दिदीबहिनी सबैजनासँग बसेर चलचित्र लेक साइड हेर्न सक्नुहुनेछ। त्यस्तो नराम्रो पक्ष यसमा केही पनि छैन। भरपुर मनोरञ्जन लिनुहुनेछ तपाईँले। चलचित्र लेक साइडलाई चाहिँ तपाईँहरूले हलमै गएर हेरिदिनु होला, कहिले युट्युबमा आउला भनेर कुरेर नबस्नु होला, प्लिज एकचोटि हलमै गएर हेरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो दर्शकहरूलाई।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so much. अब फिल्मी कुरा टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। फिल्मी कुरा टिभीसँग रमाइलो कुराकानी भयो, प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।